नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा रहेका नवगठित नगरपालिकाहरूलाई काठमाडौँ महानगरपालिकासँग समन्वय गरी फोहोर मैला व्यवस्थापन गर्न सरकारका मुख्य सचिव लीलामणि पौडेलले निर्देशन दिनुभएको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ। नगर क्षेत्रलाई व्यवस्थित बनाउन मजबुत संस्थागत संरचना र दीर्घकालीन प्रभाव राख्ने नीतिगत योजना जरुरी रहेको बताउँदै नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले उपत्यकाका नगर क्षेत्रलाई सुन्दर बनाउन कर्मचारीका घरबाट घरेलु फोहोर वर्गीकरण र नगरवासीका घरबाट सेफ्टी ट्याङ्क निर्माण कार्यको थालनी गर्नुपर्ने बताउनु भएको छ। सोमबार आफ्नै कार्यकक्षमा आयोजना गरिएको उपत्यकाका नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृतहरूसँगको बैठकमा उहाँले अर्को व्यवस्था नहुन्जेल फोहोर मैलाको अन्तिम व्यवस्थापन कार्यमा महानगरसँग सहयोग लिएर काम गर्न निर्देशन दिनुभएको थियो।
अब यो जम्मै गरिसकेपछि हाम्रो त डम्पिङ साइट छैन, अहिले तपाईँले भन्ने त्यही नै हो। आजको भोलि नै जम्मै चाहिँ सेग्रिगेसन भएर 100% कुहिने मल चाहिँ कुहिने, नकुहिने नकुहिने हुँदैन होइन। अहिले त तपाईँ हामी जे छ त्यसैबाट प्रवेश गर्ने हो। हामी कुरेर 6 महिनापछि फोहोर उठाउँला भने पनि हुँदैन, भोलि बिहानै उठाउनुपर्छ। त्यसकारण यो अहिलेको इन्टरमिडिएट प्रोग्राम के हुन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग तपाईँहरू कोअर्डिनेसनमा बसेर बजेटिङ पनि गर्नुहोस्, प्रोग्रामबाट पैसा पनि राख्नुहोस्, अनि ढुवानी गरेर उहाँसम्म के भन्छ ल्यान्डफिल साइटसम्म लैजाने, तपाईँले लैजान नसके काठमाडौँ महानगरपालिकासँग सहयोग माग्ने, त्यो काम चाहिँ समन्वय गरेर गरिदिनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने मन्त्रालयले समन्वय गरिदिन्छ।
काठमाडौँ उपत्यकाका नवगठित नगरपालिकाहरूले सहरी विकास व्यवस्थापन र सुविधा वितरणमा भएका सम्भावना र चुनौतीलाई अनुभव गर्न पाएकोले चुनौती सामना गर्न अन्य नगर क्षेत्रका तुलनामा सजिलो भएको बताउँदै मुख्य सचिव पौडेलले नगर क्षेत्रको विकास वितरणसँग जोडिएका पक्षलाई समयमै सम्बोधन गर्न नसके पछिल्ला दिनमा बिग्रिएका विषय सुधार गर्न नसकिने धारणा राख्नुभएको थियो।
बायो फर्टिलाइजर बनाउने कुराहरू हुनसक्छ, बायो कम्पोस्टिङ गरेर फर्टिलाइजर बनाउने कुराहरू हुनसक्छ। त्यो कुहिने फोहोरहरूलाई बहुउपयोग गर्न सकिन्छ। बहुउपयोग गर्नलाई जनतालाई इन्करेज गर्नु, सरकारले अनुदान दिएको छ त्यो अनुदान लिन पनि लगाउनुहोस्। अझ म त के भन्छु भने नगरपालिकाको एउटा हिस्सा त्यसमा खर्च गरिदिनुहोस्। भोलि तपाईँले डम्पिङ साइट, ल्यान्डफिल साइटमा त्यो फोहोर लैजान, त्यसको व्यवस्थापन गर्न करोडौँ रुपियाँ खर्च, अहिले महानगरपालिकाले 40-50 करोड खर्च गरे जस्तो खर्च गर्नुपर्नेवाला छ। त्यसको सट्टा सुरुमै बरु 1-2 करोड अनुदान दिएर जम्मै घर घरमा मल बनाउने भयो भने त तपाईँको पर्मानेन्ट सोल्युसन पनि भयो, तपाईँको टाउको टन्टै खलास पनि भयो एउटा, अर्को जनताको आम्दानीको स्रोत पनि हुने भयो, सहर फोहोर पनि हुने भएन। गर्न सकिन्छ, कुनै महाभारतको कुरा होइन। तपाईँलाई अप्ठ्यारो काम लगाएकै पनि छैन, गर्न नसक्ने काम गरेको पनि छैन, ठुलो भारी बोकाएको पनि होइन।
बैठकको अन्त्यमा मुख्य सचिव पौडेलले नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृतहरूलाई नगर सुव्यवस्थापनका लागि प्रतिबद्धता समेत गराउनु भएको थियो।
तयार हुनुहुन्छ होइन? सकिन्छ होइन? सकिन्छ होइन? गर्ने होइन? गर्ने भन्दा फुस त हो, गर्ने होइन?
काठमाडौँको विकासमा खण्डीकृत योजना कार्यान्वयन हुँदा सहरी सुविधा प्राप्तिका लागि एउटा क्षेत्रको उपलब्धि हुँदै गर्दा अर्को क्षेत्र भत्किँदै जाने, न्यूनतम सहरी सुविधाको प्राप्तिका लागि पनि धेरै समय, स्रोत र शक्ति खर्च गर्नुपर्ने, स्थानीय गुनासो र सहरी जीवनको मापदण्ड तयार गर्नुपर्ने तथा त्यस अनुरूपको सहरी आचरण कायम गराउनु पर्ने विषयलाई हाल चुनौतीका रूपमा हेरिएको छ। त्यस्तै सहरी विकास वितरण र व्यवस्थापन कार्यमा काम गरिरहेका निकायबीच समन्वय कसले गर्ने प्रश्न उठिरहेको छ। यसबेला स्थानीय तहमा देखिएको विकास व्यवस्थापनमा देखिएको असमन्वय हटाउन नेपाल सरकारका मुख्य सचिवको तहबाट समन्वय कार्यको थालनी गरिनुलाई सकारात्मक कोणबाट हेरिएको छ। त्यसोभए मंगलबार गरिएको बन्दका क्रममा राजधानी सहरमा देखिएका केही दृश्यहरू अबको प्रस्तुतिमा प्रस्तुत गर्दैछौँ।
त्यसोभए काठमाडौँ महानगरपालिका कार्यालयले आर्थिक वर्ष 2072-73 का लागि वार्षिक बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। यसरी सार्वजनिक गरिएको कार्यक्रममा निर्धारण गरिएका दायित्व तथा प्राथमिकताका सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगर क्षेत्रभित्रको वातावरणीय सुधार र सहरी सुन्दरता अभिवृद्धि तथा घरेलु फोहोरलाई स्रोतमै व्यवस्थापन गर्ने कार्य महानगरले महानगरका प्रमुख 5 दायित्वभित्र पारेको छ। सहरी सुशासन प्रवर्धन, वातावरण मैत्री सहर विकास, बालमैत्री शासन पद्धति, गुणस्तरयुक्त सहरी सेवामा महानगरवासीको पहुँच अभिवृद्धि, सुदृढ आर्थिक विकासलाई प्राथमिकता र दायित्व छनौटका आधारका रूपमा प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 2072-73 को वार्षिक बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दाका आधारहरू 25औं नगर परिषदको बैठकबाट प्रस्तुत गर्दै महानगरका दायित्व र प्राथमिकताहरू यसरी आवश्यकताका रूपमा देखाइएका हुन्।
बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्दा सहरी सुशासन प्रवर्धन, वातावरण मैत्री सहरको विकास, बाल मैत्री शासन पद्धति, गुणस्तरयुक्त सहरी सेवामा महानगरवासीको पहुँच अभिवृद्धि हुने अवसर सिर्जना, सुदृढ आर्थिक विकास र निर्वाचित जनप्रतिनिधिको स्थानीय सरकारलाई विकास प्रक्रियाको क्रममा छनौटपूर्ण बजेट तर्जुमाको आधारलाई सोचको रूपमा लिएको छु।
सार्वजनिक गरिएको नीति तथा कार्यक्रमको पहिलो प्राथमिकतामा सहरी विकास तथा सार्वजनिक निर्माण क्षेत्रलाई राखिएको छ, जसका लागि 75 करोड 70 लाख रुपैयाँ अर्थात् कुल प्रस्तावित रकमको 38.45% रकम विनियोजन गरिएको छ। दोस्रो र तेस्रो प्राथमिकतामा जनस्वास्थ्य र सामाजिक विकास तथा सम्पदा क्षेत्रलाई राखिएको छ। यी दुई विषयगत क्षेत्रका लागि क्रमशः 32 करोड 81 लाख 50 हजार रुपैयाँ अर्थात् विनियोजित कुल रकमको 16.67% र 30 करोड 48 लाख अर्थात् कुल विनियोजित रकमको 15.48% रकम छुट्याइएको छ। त्यसैगरी वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा सहरी सौन्दर्यीकरण क्षेत्रलाई चौथो प्राथमिकतामा राख्दै कुल विनियोजित रकमको 12.86% अर्थात् 25 करोड 32 लाख 20 हजार रुपैयाँ छुट्याइएको छ। प्राथमिकताका हिसाबले पाँचौं स्थानमा सुरक्षित बस्ती विकास क्षेत्रलाई राखिएको छ, जसका लागि 15 करोड 81 लाख रुपैयाँ अर्थात् कुल विनियोजित रकमको 8.03% रकम छुट्याइएको छ। संगठन विकास, सूचना तथा सञ्चार प्रविधि र सेवा प्रवाह क्षेत्रलाई प्राथमिकताको छैटौं स्थानमा राख्दै 12 करोड 75 लाख 85 हजार रुपैयाँ अर्थात् कुल विनियोजित रकमको 6.48% रकम छुट्याइएको छ। यसका साथै राजस्व, वित्त, सहरी योजना, अन्तर्राष्ट्रिय सम्बन्ध र सार्वजनिक निजी साझेदारी क्षेत्रका लागि 3 करोड 97 लाख 50 हजार रुपैयाँ अर्थात् कुल विनियोजित रकमको 2.03% रकम छुट्याइएको छ। परिषदको बैठक गएको पौष 30 गते सम्पन्न भएको थियो। प्रस्तावित बजेट नीति तथा कार्यक्रम आगामी असार महिनामा हुने 26औं नगर परिषदको बैठकले स्वीकृत गरेपछि 2072 साल श्रावण 1 गतेबाट लागू हुनेछ। दर्शकवृन्द, सहरी व्यवस्थापनका विभिन्न आयाममा तयार पारिएका यिनी विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।